त्यस्तो भएको हो क्या, मोटी देखिएको। उसले उमेर धेरै खाएको छैन। मम्मी हुनुहुन्छ त, उहाँ किचनमा हुनुहुन्छ।
अब म 22-23 वर्षको म तारुनी हो उहु गरेर के गर्नु? कुनै न कुनै दिन अब काल आएन भने त हुन्छ नि 50-60 वर्षको नि।
अन्त नि।
म त मान्छेको छ नि त्यो मान्छेको त्यो सोचाइ हेर्दाखेरि चाहिँ नि छि कसम, आफ्नै काखीनिरको मान्छेहरूको पनि सोचाइ चाहिँ त्यो गुरुको जस्तो
मलाई नि हेर न, हेर्दा यस्तो, तर म रियलमा सानी छु होइन, तर मलाई हेर्दा मान्छेले के भन्छ, 24-25 वर्ष मात्रै पुगेको र अलिक बुढी होला हौ भन्छ। म 30 वर्षको जस्तो देखिन्छु। मान्छेहरू अरूको अरूको भिडियोहरू हेर्छ, फोटोहरू हेर्छ अनि जज गर्छ क्या।
देखिन्छ अरे।
हामी रियलमा भेट्न आउन, हामी कस्तो छौँ।
अब मान्छेले योभन्दा 9-10 महिना अगाडि होइन, एउटा बच्चालाई 9 महिनासम्म पेटमा राखेर योभन्दा 9-10 अगाडि पाएको मान्छे हो। यो बडीले कति ठुलो काम गरेको छ, कति ठुलो योगदान जस्तै त हो नि। मलाई बच्चा भनेको सितिमिति कहाँ पाउनु अहिलेको जमानामा होइन? पाउने इच्छा भए पनि सबैको कहाँ बस्छ त, खप्परमा पनि हुनु पर्यो नि। त्यही माथि छोरी मान्छे कसरी त्यो पाउँदाखेरि व्यथा पीडा कसरी खप्यो, कसरी दुध पिलायो, कति शरीर कमजोर भएको छ, उसको मैच्याङको बडीले चाहिँ कति धेरै ठुलो काम गरेको छ। एउटा मान्छे भएर मान्छे पाउनु भनेको न त जोक के, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। अनि तँ जस्तो घटियाहरू एउटा दुइटा कुकुरहरूको काम के हो? भुक्ने। त बिहा गर्यो, मोटायो, बच्चा पायो, खतम। थु तेरो सोचाइ साला।
एकदम।
अब त्यो हाम्रो फ्यामिली मेम्बरहरू एक दुईजनाले पनि त्यो सोच्दैन कि साथीहरू, अनि यो मोटायो भैँसी जस्तो भयो भन्छ। खान्छु त, खाएपछि त मोटाउँदैन, खानु पनि पर्यो नि। यो बेला गतिलो खानु पाएन भोलि पर्सि शरीर कमजोर हुन्छ, थाहा छैन? जा डाका, तेरो बुढी पनि सुकेरी होला, गएर एउटा कुखुरा काटेर दे। केटी मान्छेहरू मात्रै चासो गर्छ नि त, एउटा दुइटा केटाहरू त लास्ट चासो गर्दो रहेछ हौ लेकालीको त्यहाँ। Welcome छ साथीहरू सबैजनालाई, welcome.
म्याच हान्दैछौँ है हामी, म्याच एक दुई Match त जिताउनु पर्यो होला नि त। लु tap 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 tap. Vlog आइसकेको छ, भ्लग हेर्नु होला। म यहाँ गाउँ आएको थिएँ, कसैलाई नभनी सरप्राइज दिन आएको, उल्टै सरप्राइज भएर बाटो बिग्रेको रहेछ र।
सुकेरी रे तँलाई काम चाहिँ के बच्चा पाउने मात्र काम हो र मेरो? पाउँदिनँ जा 5-6 वर्ष त झुक्केर आयो भने राख्छु, नभए पनि।
झुकेर आयो भने चाहिँ राख्दिनँ, नत्र त होइन। नझुकिनु है, नझुकिनु, 5-6 वर्षसम्म गाह्रो छोरी मान्छेलाई पनि हुन्छ, नझुकिनु।
दुःख पाउने भनेको आइमाईले त हो नि।
ए मैचाङ बोलेको मलाई कम त मन पर्दैन हो। अझ झुकेर आयो भने राख्दिने। मैले त बिहा
भान्सा बनाउनु नाना रे एउटा यहाँ मनिगन सनिगन हान। दिदीलाई के हान्दैन, अझ भान्सा बना भन्छ त।
मेरो 7 वर्ष भयो, अर्को बच्चा पाएको छैन, एउटा मात्रै छ अरे। होइन, अब अर्को जन्माउनु नै हो भने छुट्टैमा बेलैमा कोसिस चाहिँ गर्नुपर्छ, बिस्तारै सँगै सँगै हुर्किन्छ नि त।
सुन, पाउन त कसले नपाऊ भनेको त, कि बनाउने मान्छे छैन? रिस उठ्छ हेर आइमा, मेरो 10 वर्ष भइसक्यो। यिनीहरू के भएको अरे? अस्ति एउटा डिराइमा थुक्क तिमीहरूको झिन्दै होला। एउटा बच्चा पाइसी अर्को बच्चा पाउनु।
पाउँ भन्छु, बुढो मान्दैन अरे क्या बिचरा।
ए, त्यो त अब बुढाको प्रब्लम होला नि। टसी टप्चन कहाँबाट हुनुहुन्छ टसीजी?
गाइस टुवटा रोज कम्प्लिट गरिदिनु न हौ। आमामामामा, कहिले काहीँ लाइभमा आउँछु अनि यसरी माया नमारिदिनु न। टुवटा रोज कम्प्लिट गरिदिनुहोस् त।
मैचाङ कति केजी भयो अरे? म भाइ अहिले 75 केजी छु नि। हेर्दा फेरि नपे जस्तो देख्छ भन्छ,
Thank you जिजु।
भन्दा पनि के फेरि यस्तो घरमेहरू होइन।
मात्र मोटो हो क्या, त्यस्तो धेरै 75 वर्ष पुगेको जस्तो त देखिँदैन। मैचाङ त भर्खर 20 वर्ष जस्तो थियो।
प्लस भन्ने केटीलाई मलाई ब्लक हानेको रे। त्यस्तो अर्काको कुरा काट्दै हिँड्यो होला, तँलाई ब्लक नहाने कसलाई हान्छ?
ब्लक फेरि सितिमिति कसैलाई पनि ब्लक चाहिँ कसैले पनि खाँदैन। मेरो कुरा काट्यो कि मलाई मन नपराउने हाँस्ने मान्छेलाई नै हानिदिइहाल्छु म त ब्लक।
सुषमा लिम्बू रे, सुषमा लिम्बू। गाइस एउटा मनिका हान्दैन यार। पनि आएर
रोज पनि कम्प्लिट गरिदिँदैनन्। को हो सुषमा लिम्बू? म त चिन्दिनँ।
भाइ एउटा मनिकान। तपाईँको हाइट पनि होइन, म अलिकति हाइटी छु अनि कुनै कुनैको हुन्छ नि अनुहार सानो जिउ लाट्ट परेको छ, मेरो अनुहार जिउ अनुसारको ज्यान ठिक छ कि।
Thank you so much Samirika Siju.
के हानेको टुक्का सालाहरू मनिकन एउटा पनि हान्न सकेन तिमीहरू अमेरिका बसेको। हेलो नमस्ते नमस्ते,
नमस्ते सेवारो।
हुनुहुन्छ?
आरामै छौँ त नानी।
ए ज्यानले धेरै सुहाएको छ मैच्याङलाई रे बहिनी।
मेरो बुवा
थुक्क भनेको तपाईँले रे, तपाईँलाई भनेको होइन हौ, किन गर्नु हो अरूको कुरा रे बिचरा।
Sadhan Rai, thank you so much.
किन भनेको नि तपाईँलाई
म त होइन, मलाई नराम्रो भन्ने मान्छेहरूलाई त ब्लक हानिदिइहाल्छु। खै यो त्यस्तै नराम्रो भन्यो होला नि, त्यही भएर ब्लक खायो होला नि।
ब्लग जस्तो चिज त झुक्को पनि हुन्छ।
झुकुल मुकुलमा कहाँ हुन्छ, प्रोफाइल छिरिवरी पनि पो गर्नुपर्छ त, कम टेन्सन छ यहाँ। म घर गएको छु नि, भ्लग हेर्नु न, भ्लग आइसकेको छ गुराँस अफिसियलमा भ्लग हेर्नु, मेरो फ्यामिली रियाक्सन हेर्नु।
म त गुराँसको इन्टरभ्यू लिन मन लागिरहेछ हौ साथीहरू।
लु लियो त, म अब काठमाडौँ आउँछु अनि इन्टरभ्यू लिनलाई काठमाडौँ नै नआऊ, म तिम्रै घरमा आउँछु ल।
गरौँ कि सोचिरहेको छु कि धेरै सधैँ भरे होइन।
के भन्दै लिन्छौ?
ए
रहेछ।
आज हाम्रो टिकटकर गुराँस लिम्बूजी आउनु भएको छ हाम्रो माझमा। गुराँसजी नमस्ते।
म पनि तपाईँले मलाई सम्झेर तपाईँको ठाउँमा बोलाउनु भयो, म तपाईँलाई धन्यवाद भयो, केही दिन सक्दिनँ भन्छु नि।
गुराँस एउटा कुरा के, तिमीले चाहिँ त्यो डायलगहरू हुन्छ नि कस्तो, तिमीलाई त्यो इन्टरभ्यू दिने बेला ट्याक ट्याक मनमा आउँछ हौ, कस्तो मिठो मिठो भन्छ हौ।
होइन, त्यो त डाइलग भनेको होइन क्या, यसो शब्द भनेको मान्छेले काटेर डाइलग बनाइदियो हो।
आउँछ कि तिम्रो भोगाइहरू पनि होला हुनु त होइन, तर कस्तो मिल्ने
खाना खानु होइन ओइ।
खाना खानु म त बाहिरै खान्छु।
ट्याक ट्याक मिल्ने बोलिरहेको हुन्छ कि। जस राम्रो थियो लास्ट टाइमको इन्टरभ्यू पनि हेरेको।
खै मेरो भन्दै नि यहाँ लिएर आउनु त।
उता भएर फुपूकोमा
कति पो पुग्यो तिम्रो छोरी त?
10 महिना। तिम्रो भएर कति क्युट यार, अघि नि भर्खर टिकटक हेरेको थियो।
होइन जा अरे फुपूकोमा।
टुङ्लुङ्गै काहीँ काँक्रा बोकेर के यता नमस्ते गरिदेऊ लु एकचोटि छिटो नमस्ते।
नमस्ते।
सेवारो।
कति भयो?
1.5 वर्ष 2 वर्ष असोजमा अब ऊ जस्तै पुल्टुङ्ग काँक्रा बोकेर खाइ खाम।
छोरी छोरी चाहिँ देखाउनु मिल्छ, छोरा छोरी चाहिँ देखाउनु मिल्छ।
इन्ट्री थ्रो कम्प्लिट गरिदिनु त।
कसैले केही तिमीहरूको मलाई केही चाहिँदैन ना, तिमीहरू मणिगन पुऱ्याइदियो भन्दा पनि हेरिबस्छ। नाना हजुरको गाला साह्रै रातो भएको छ, के हो रे? इफेक्ट हो भाइ, सिस त्यति साह्रो रातो छैन।
इफेक्ट लगाएर बसेको छौ? म त इफेक्ट नलगाइ बस्यो भने त ओइ कति नराम्रो देखिन्छु त, रातो छु।
म तिमीले भेटेको छौ त मलाई त्यति साह्रो रेडनेस छैन है मेरो गालामा।
यस्तो यस्तोमा रातो छ।
छ तर त्यति साह्रो
त्यो बेला तिमी गाउँबाट आएको थियौ नि त, अनि रातो रातो गाला थियो, त्यति यति साह्रो त थिएन।
बा चक्लेट खाएर खाएर उसको फुपूले ल्याइदिएको खोकेर खोकेर।
मैले कहिलेकाहीँ चाहिँ हल्का ब्लसहरू युज गर्छु कि त्यो फाउन्डेसन लाउँदाखेरि, किनभने त्यो अनुहार फस्टो देख्छ। अनि के भन्छ थाहा छ, कुनै कुनै मान्छेहरू पहिले पहिले त गाला पनि रातो रातो मान्छे थियो, अहिले त बच्चा भएपछि गाला पनि रातो हाटेछ, कालो भएछ, मोटाएछ भन्दा त्यो कमी कमजोरी खोज्छ कि। अनि हल्का हल्का मेकअप गर्दा चाहिँ कहिले काहीँ चाहिँ एड गर्छु, नभए त्यो
ओए, रोज पनि कम्प्लिट गरिदिँदैन, ट्याप ट्याप पनि गरिदिँदैन त। साइना thank you so much के भन्छ अरे? गर्नुपर्छ मेकअप त अलिअलि मैच्याङ।
हल्का हल्का।
अहँ, म त नखाने खै।
टसी 9 लेभल रहेछ त तपाईँको। टसी के को फ्यान हो यार?
खै मलाई त कसैले पनि कम्प्लिट गरिदिँदैन।
हाम्रो गाउँतिरको लोप्चन पऱ्यो क्या हो यो ब्रदर?